अनि डक्टरले चाहिँ म त्यहाँभित्र पस्ने बित्तिकै मलाई के भन्नुभयो, बधाई छ सिस्टर, तपाईँको परमेश्वरले तपाईँको दिदीलाई निको पार्नुभयो भन्नुभयो। त्यसपछि मैले धन्यवादको आँसु मैले त्यहाँनिर बगाएँ परमेश्वरसँग। अनि म त्यहाँनिर रुँदाखेरि डक्टरहरू पनि सबैजना रुनुभयो होइन। त्यसपछि अनि त्यहाँ कतिजना बिरामीहरू हुनुहुन्थ्यो। अनि उहाँ डक्टरले चाहिँ के भन्नुभयो भने, यो पहिलो घटना हो, 100मा एकजना पहिलो घटना हो जसले आज तपाईँको दिदीलाई बचाउनु भएको छ, जसले चाहिँ मेरो हृदयको रुवाई सुन्नुहुन्छ, जसले चाहिँ मेरो हृदयको आवाजलाई सुन्नुहुन्छ। अदृश्य परमेश्वरसँग म एक्लै ढोका थुनेर अनि म मेरो रुममा बसेँ, मैले चुक्का लगाएर। 8 दिनसम्म म चाहिँ परमेश्वरसँग एकातारै मलाई केही पनि मलाई अरू आवाज आएन। प्रभु मेरो दिदी चाहिँ अब हस्पिटलबाट रिटर्न आउँदैन होला, जीवित हुँदैन होला भनेर चाहिँ एकातारै म चाहिँ अन्न न पानी भएर म 8 दिनसम्म म कोठामा बसिराखेँ। म मर्छु नै भनेर मोटरसाइकलमा यस्तो बिच बिचमा आएँ कि म सुरुमा होइन दिदीलाई लिएर। तर त्यो यति हाइवे बस, त्यो बस हिँड्ने ठाउँमा पनि म मरिन ठक्कर लागेन।
भनेपछि तपाईँले बाइक हाँक्दै हुनुहुन्थ्यो।
मलाई मेरो दिदीले सम्पत्ति पनि लान्छ अथवा बाँच्दा पनि बाँच्दैन भनेर चाहिँ म चाहिँ यस्तो भएँ कि अनि म चाहिँ बिच बिचमा गएँ, तर मलाई परमेश्वरले बचाउनु भयो।
नमस्कार, जय मसीह। आज हामी एक कार्यक्रमको स्थानमा आइपुगेका छौँ। आज हामीसँग सुनमाया सुनवार हुनुहुन्छ। आज हामी उहाँको गवाही सुन्नेछौँ, हेर्नेछौँ र उहाँको जीवनमा परमेश्वरले कसरी काम गर्नुभयो र उहाँले चाहिँ परमेश्वरलाई के गर्दै हुनुहुन्छ, यिनै विषयमा आधारित रहेर आज हामी कुराकानी गर्नेछौँ। दिदी स्वागत छ। जय मसीह।
जय मसीह।
आरामै हुनुहुन्छ?
हजुर हजुर
तपाईँले पहिलोपल्ट परमेश्वरको बारेमा सुसमाचार कसरी सुन्नुभयो?
हजुर हजुर। पहिलोपल्ट 2048 सालमा परमेश्वरको वचन मैले गाउँमा, मेरो गाउँ चाहिँ माडी हो, चितवन माडी, त्यो गाउँमा चाहिँ पहिलोपटक हामीले परमेश्वरको वचन सुन्यौँ। एकजना प्रचारक पास्टर गुरुबा जानुभएको थियो, एबी गुरुङ, अनि उहाँद्वारा हामीले परमेश्वरको वचन सुन्यौँ। अनि त्यति बेला हाम्रो त्यो चितवन माडीमा चाहिँ पहिलो घर हो, पहिलो व्यक्ति हो हामी चाहिँ ख्रिस्टलाई विश्वास गरेको।
विश्वास गर्ने।
अनि त्यति बेला सुसमाचार सुन्ने बित्तिकै हामीले कुनै पनि स्वार्थमा, कुनै पनि आश्वासनमा हामी आएको होइन, ख्रिस्टलाई विश्वास हामीले सुन्यौँ। अनि हृदयबाट विश्वास गर्ने र सुनेर विश्वास गर्ने त्यस्तो भगवान् कोही हुनुहुन्छ होला भन्ने हामीले सोचेका थियौँ। जस्तो सोच्यौँ त्यस्तै परमेश्वरले हाम्रो हृदयको आवाजलाई सुन्नुभयो। त्यसपछि उहाँ पास्टर एबी गुरुङ हाम्रो गाउँमा आउनुभयो। त्यसपछि हामीले प्रभुको वचन सुन्यौँ। अनि सुनेपछि हामीले परमेश्वरलाई ग्रहण गऱ्यौँ। अनि 2048 सालमा सुनेको 2 महिनामा मेरो ठुलो दाजुले अनि आमाले दिदीले विश्वास गर्नुभयो, ब्याप्तिस्मा लिनुभयो। त्यसपछि 2052 सालमा चाहिँ मैले ख्रिस्टलाई विश्वास गरेँ, अर्थात् बप्तिस्मा लिएँ, पिता पुत्र पवित्र आत्माको नाममा।
तपाईँले जब विश्वास गर्नुभयो नि, बाइबलको के कुराले तपाईँलाई छोयो?
हजुर। के कुराले भन्दा नि उद्धार र मुक्ति चाहिँ ख्रिस्ट येशूमा पाइयो होइन, अनि अनन्त जीवन चाहिँ मृत्युपछिको जीवन चाहिँ ख्रिस्टमा पाइयो।
पाइयो।
यस कारणले चाहिँ हामीले चाहिँ विश्वास गर्यौँ।
तपाईँको अघि भन्नुभयो दिदीले विश्वास गरेपछि तपाईँको दिदीलाई मृगौलाको समस्या भएको थियो।
हजुर।
यो घटना के थियो?
यो घटना चाहिँ प्रभुलाई विश्वास गरेको लगभग तपाईँको 20 वर्षपछि मेरो दिदीलाई अचानक दुइटै किडनी ड्यामेज भयो। मेरो दिदीको शरीर यति ठुलो भएर फुल्यो अनि भमिटिङ भएको भई भयो, अनि एकतारै भमिट भयो। अनि त्यसपछि मेरो दिदी गाउँमा हुनुहुन्छ, बाँदर झुलामा, बाँदर झुला सुकुम्बासीमा बस्नुहुन्छ। अनि त्यहाँनिर चाहिँ दबाई उपचार नपाएको कारणले पनि, तुरुन्तै उपचार नपाएको कारणले पनि अचानक शरीर फुल्यो। अनि त्यसपछि भमिटिङ भएको भई भयो। त्यसपछि उहाँ चाहिँ माडीमा आउनुभयो। अनि माडीमा आइसकेपछि अनि हामीले भरतपुरमा ल्यायौँ हस्पिटलमा। हस्पिटलमा ल्याएपछि अनि त्यो मेरो दिदीको शरीरलाई पुरा चेकअप गर्नलाई डाक्टर भक्तमानले भन्नुभयो। त्यसपछि हामीले चाहिँ दिदीको उपचार गर्न सुरु गरेपछि अनि मेरो दिदीको चाहिँ दुइटै किडनी ड्यामेज छ भनेर डक्टरले भनिसक्नु भएपछि म चाहिँ अचानक एकदमै भावुक भएँ। म एकदमै आकाशबाट झरे जस्तै भएँ के, किन भन्दा अनि मैले चाहिँ यस्तो सोचेँ मेरो दिदीको चाहिँ बच्चा 5वटा बच्चाहरू छ है, जुन बाँदर झुलामा गाउँमा होइन, यति सानो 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 यत्रोसम्म छ होइन, 5वटा बच्चाहरू। अब यो बच्चालाई कसरी हुर्काउने, उपचार कसरी गर्ने भनेर चाहिँ मलाई चाहिँ त्यो चिन्ताको विषय भयो। मेरो दिदी अब बाँच्दा पनि बाँच्दैन, अथवा बचाए पनि हामीले कसरी बचाउने भन्ने उपाय, त्यस्तो सोचाइ मेरो मनमा भयो। अनि त्यसपछि मैले चाहिँ अब डक्टरसँग सल्लाह लिएँ, अब के गर्ने त डक्टर साहब भनेर मैले सल्लाह लिएपछि अनि उहाँले चाहिँ भन्नुभयो उपचार गर्दै गरेपछि हुन नि सक्छ नहुन नि सक्छ भन्नुभयो। अनि उहाँले मलाई के सोध्नुभयो, उहाँ को हुनुहुन्छ तपाईँको भन्नुभयो। उहाँले भन्नुभयो मेरो दिदी हुनुहुन्छ भन्नु। अनि म एकदमै रोइराखेको थिएँ, डक्टरसँग पनि म भावुक भएर रोइराखेको थिएँ। अनि मैले चाहिँ भने मेरो दिदी हुनुहुन्छ, मेरो चर्चमा आइराख्नुहुन्छ, यसकारण मैले सहयोग गरेको केही 50,000 मेरो साथमा पनि लिएर आएको छु, त्योभन्दा बढी मसँग पनि छैन भनेपछि यो 50,000 रुपियाँ खर्च गर्नुहोस्, प्रभुले तपाईँको प्रभुले सहयोग गर्न सक्नुहुन्छ भन्नुभयो है, हेर्नुहुन्छ भन्नुभयो। डक्टरको पनि मुखमा चाहिँ बोल्नुभयो,
भने एकजना गैर इसाई डक्टरले तपाईँलाई प्रभुमा विश्वास गर्नु भन्नुभयो।
हजुर त्यही भन्नुभयो उहाँले पनि। अनि म एकदमै रोएँ। त्यसपछि मैले परमेश्वरलाई धन्यवाद दिएँ। उहाँको हृदयमा पनि मुखमा पनि बोल्नुभयो, प्रभुले जुटाउनुहुन्छ, तपाईँको प्रभुले जुटाउनुहुन्छ, यो 50,000 ल्याउनु भएको रहेछ, योभन्दा बढी जुटाउन सक्नुहुन्छ भन्नुभयो क्या उहाँले। अनि म चाहिँ झन् धन्यवादको हृदयबाट रुने आत्मा आयो परमेश्वरलाई होइन। त्यसपछि मैले घरबाट अनि भाइलाई बोलाएँ, मेरो कान्छो भाइलाई। अनि बोलाएर मेरो भाइलाई चाहिँ हस्पिटलमा जिम्मा दिएँ, ल बाबु तैँले चाहिँ यो दिदीलाई तैँले के के भन्नुहुन्छ डक्टरले त्यही त्यही गर्नु, म चाहिँ घरमा गएँ भनेर। अनि म घरमा आएँ, म मर्छु नै भनेर मोटरसाइकलमा यस्तो बिच बिचमा आएँ कि म सुरुमा होइन दिदीलाई लिएर। तर त्यो यति हाइवे बस, त्यो बस हिँड्ने ठाउँमा पनि म मरिनँ, ठक्कर लागेन।
भनेपछि तपाईँले बाइक हाँक्दै हुनुहुन्थ्यो।
मलाई मेरो दिदीले सम्पत्ति पनि लान्छ अथवा बाँच्दा पनि बाँच्दैन भनेर चाहिँ म चाहिँ यस्तो भएँ कि अनि म चाहिँ बिच बिचमा गएँ, तर मलाई परमेश्वरले बचाउनु भयो, म कहीँ पनि ठक्कर लागेन मलाई।
भनेपछि त्यो बेलामा तपाईँ हुनुहुन्थ्यो, पछाडि को थियो?
मेरो दिदी हुनुहुन्थ्यो, मैले घरमा लिएर जाँदाखेरि सुरुमा
भनेपछि तपाईँहरू दुईजनाले तपाईँको विचार के आयो भने अब हामी मर्ने।
मर्ने नै विचार आयो, किन 50,000ले त मलाई केही पनि हुँदैन। अनि त्यसपछि अनि घरमा आएँ, ठक्कर लागेन। अनि त्यो 50,000 लिएर फेरि दिदीलाई लिएर जाँदाखेरि फेरि म बिच बाटोमा मोटरसाइकल लिएर गएँ, म मर्छु नै भनेर। तर पनि मलाई त्यो ठक्कर लागेन, गाडी बिचमा आएन। म हस्पिटल पुगेँ। त्यसपछि डक्टरसँग म रोएँ एकछिन, त्यो पैसा मैले भाइलाई दिएँ डक्टरको अगाडि। अनि म घरमा आएर अनि त्यसपछि म उपवास बस्न सुरु गरेँ मेरो प्रभुसँग, जसले चाहिँ मेरो हृदयको रुवाई सुन्नुहुन्छ, जसले चाहिँ मेरो हृदयको आवाजलाई सुन्नुहुन्छ, अदृश्य परमेश्वरसँग म एक्लै ढोका थुनेर अनि म मेरो रुममा बसेँ। मैले चुक्का लगाएर 8 दिनसम्म म चाहिँ परमेश्वरसँग एकातारै मलाई केही पनि मलाई अरू आवाज आएन। प्रभु मेरो दिदी चाहिँ अब हस्पिटलबाट रिटर्न आउँदैन होला, जीवित हुँदैन होला भनेर चाहिँ एकातारै म चाहिँ अन्न न पानी भएर म 8 दिनसम्म म कोठामा बसिराखेँ, रुँदै बस्दै गरेँ। अनि एकातारै म रोको रोकै भएँ, मलाई कुनै चेत आवाज नै भएन। त्यसपछि 8 दिनको दिनमा अनि म यस्तो पलङमा नै बसिराखेको थिएँ 8 दिनसम्म, यत्तिकै घुँडा टेकेर नै बसिराखेको थिएँ। अनि त्यहीँ रुँदा रुँदै त्यस्तो आवाज आयो मेरो पछाडिबाट, प्रभुले जुन कुरा बोल्नुभएको थियो क्रुसमा आफू टाँगिँदाखेरि एउटा शब्द बोल्नुभएको थियो, भयो अब पुग्यो भन्ने, त्यही शब्द नै मलाई प्रभुले भन्नुभयो, भयो अब पुग्यो, सकियो।
सकियो।
यो भनिसकेपछि म चाहिँ झनै निराश भएँ। म मानिस हो, म संसारमा थिएँ होइन, संसारमा छु अहिले पनि। अनि म झनै निराश भएँ, सायद मेरो दिदी अब बाँच्दैन होला, निको हुँदैन होला, यसै कारण यो आवाज आयो भनेर म निराश भएर अनि म बाथरुम गएँ, अनि नुहाइ धुवाइ गरेँ। अनि रुममा आएर फेरि बाइबल पढ्न थालेपछि मेरो भाइले हस्पिटलबाट फोन गर्यो। त्यसपछि दिदी तँलाई डक्टरले बोलाएको छ, त्यो छिट्टो आइज भन्यो। अनि म त अब डक्टरले के चाहिँ भन्नुहुन्छ भनेर म एकदमै निराश भएर अनि मलाई हात पनि म 8 दिनसम्म म भोको थिएँ, हात पनि चलेको थिएन, तर पनि मैले बाइक निकालेर अनि म हस्पिटल गएँ। हस्पिटल गइसकेपछि अनि डक्टरहरू चाहिँ हस्पिटलको त्यो मेरो दिदीलाई जुन रुममा राखेको थियो त्यो रुमको ढोकामा उभिएर अनि बसिराख्नु भएको रहेछ। अनि वरिपरि थुप्रैजना त्यस्तो किडनीको प्रब्लम भएका धेरै मानिसहरू पनि हुनुहुन्थ्यो, बिरामीहरू। अनि डक्टरले चाहिँ म त्यहाँभित्र पस्ने बित्तिकै मलाई के भन्नुभयो, बधाई छ सिस्टर, तपाईँको परमेश्वरले तपाईँको दिदीलाई निको पार्नुभयो भन्नुभयो। त्यसपछि मैले धन्यवादको आँसु मैले त्यहाँनिर बगाएँ परमेश्वरसँग। अनि म त्यहाँनिर रुँदाखेरि डक्टरहरू पनि सबैजना रुनुभयो होइन। त्यसपछि अनि त्यहाँ कतिजना बिरामीहरू हुनुहुन्थ्यो। अनि उहाँ डक्टरले चाहिँ के भन्नुभयो भने यो पहिलो घटना हो, 100मा एकजना पहिलो घटना हो जसले आज तपाईँको दिदीलाई बचाउनु भएको छ। यो दबाई र पानीले होइन, येशू ख्रीष्टले बचाउनु भएको हो भनेर उहाँले भन्नुभयो। त्यसपछि म रोएँ त्यहाँनिर घोडा टेकेर। अनि त्यहाँ भएका धेरै मानिसहरू थिए जसको चाहिँ किडनीबाट यस्तो कोखा सुन्निएको, भुँडी सुन्निएको, यहाँबाट पानी निकाल्ने है, कोही कहाँबाट घाँटीबाट ब्लड र अनि रगत एका साइडमा होइन, त्यो पिसाब क्या एका साइड गरेको दुनियाँ थिए हुनुहुन्थ्यो। सबैजना रुनुभयो। जहाँ चाहिँ यस्तो सम्भवै नहुने असम्भवलाई परमेश्वरले सम्भव गर्नुभयो। अनि मैले चाहिँ परमेश्वरलाई धन्यवाद दिएँ। अनि उहाँ डक्टरहरूले पनि धन्यवाद दिनुभयो, तपाईँको परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ, धन्यको परमेश्वर हुनुहुँदो रहेछ तपाईँको भन्नुभयो। मेरो यही नै हो घटना।
भनेपछि त्यो बेलामा तपाईँको दिदी कम्प्लिट रूपमा निको हुनुभयो।
कम्प्लिट एकदमै निको भएर मेरो दिदी अहिले 6 वर्ष भयो निको भएर त्यही बाँदर झुलामा खेती किसान गरेर 4 वर्षमा एकचोटि 4 वर्षको धान अहिले खाँदै हुनुहुन्छ मेरो दिदीले, आफैले मेहनत गरेर।
उहाँको दुइटै मृगौला फेल भएको थियो।
दुइटै मृगौला फेल भएको।
डाक्टरले के भनेको थियो?
डक्टरले यो ठिक हुन पनि सक्छ नहुन नि सक्छ, उपचार त गर्नै पर्छ, मान्छे हो, बचाउनु त बचाउँछु भन्ने त मन त हुन्छ भन्नुभयो।
प्रयास चाहिँ गर्नुपर्छ।
त्यो चाहिँ भन्नुभयो।
र तपाईँले ती साना नानी बाबु देखेर तपाईँले प्रभु येशूप्रति ती सबै कुरा राख्नुभयो
त्यो सबै कुरा राखेँ मैले।
र प्रभुले काम गर्न थाल्नुभयो।
हजुर हजुर हजुर
भनेपछि त्यो बेलामा जब अरूजनाले तपाईँलाई हेरिरहेको थियो नि, त्यो रोगीहरू, बिरामीहरू, मृगौला पीडितहरू, उहाँहरूले पछि तपाईँलाई के भन्नुभयो?
हजुर हजुर।
केही सुसमाचार सुनाउनु भयो? केही उहाँहरूलाई बताउनु भयो?
उहाँहरूलाई चाहिँ मैले केही पनि भन्न पाइनँ, किन भन्दा म चाहिँ त्यति बेला एकदमै भावुक थिएँ। मेरो दिदी ठिक हुनुभयो, त्यसपछि ठिक भइसकेपछि सट्टै हामी माडी गयौँ, मेरो दिदी मादर झुला जानुभयो। त्यसपछि केही पनि त्यहाँ केही कुनै कुरो पनि भएन, म हस्पिटल पनि आइनँ।
भएन। अहिले हेर्ने हो भने नेपालमा र नेपाली भाषी भन्छ विश्वमा रोग बिमार बढ्दो छ।
हजुर
हस्पिटलहरू धेरै खुलेका छन्, डाक्टर धेरै छन्, तर एउटा त्यसको बिचमा पनि येशूले निको पार्नु हुन्छ भनेर धेरै एक्जाम्पल, उदाहरणहरू छन्।
हजुर हजुर।
ती दर्शकहरूलाई तपाईँले के भन्नुहुन्छ? कुनै आशा छैन, कुनै रोगबाट अब विभिन्न खर्च पानी भएर गइसकेका छन्, अन्तिम अवस्थामा हुनुहुन्छ वा कहीँ पनि आशा छैन, ती व्यक्तिलाई के भन्नुहुन्छ?
म उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु, के भनेर उत्साह दिन चाहन्छु भने संसारका सबै ढोका बन्द भए तापनि परमेश्वरको एउटा ढोका छ। त्यो ढोका चाहिँ, त्यो ढोकामा जसले पस्छ त्यसले चाहिँ अनन्त जीवन पनि पाउँछ, त्यसले मृत्युपछिको जीवन पनि पाउँछ। म यही भन्न चाहन्छु यहाँहरूलाई।
हुन्छ, तपाईँको यो अमूल्य समयको लागि धेरै धन्यवाद छ।
हस्, हजुरलाई पनि धन्यवाद अनि क्यामेराम्यान भाइलाई पनि धेरै धन्यवाद।
जय मसीह।
जय मसीह।